हुन्छ, सबैलाई यो वचनको समयमा स्वागत छ। अनि आजको दिन मैले यो वचन प्रसार गर्ने, बोल्ने एउटा एकदमै महत्त्वपूर्ण समय पाएको छु। त्यसको लागि हाम्रो परमेश्वरलाई धन्यवाद। हामी सिधै परमेश्वरको वचनतिर जानेछौँ। अनि सबैले आफ्नो जिम्मेवारी एकदमै असल तरिकाले निर्वाह गर्नुभएको छ। यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद। आज हामी हाम्रो हृदयको आँखा उज्यालो होस् भनेर बाइबलमा धेरै ठाउँ भनेको छ। अनि त्यो आँखाको विषयमा चाहिँ आज परमेश्वरको वचन तपाईँ र म हेर्नेछौँ। अनि सबभन्दा पहिला हामी एफिसी 1 अध्यायको 18 पदबाट आजको वचनलाई हामी सुरु गर्दछौँ। हामी यहाँ देख्छौँ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँ हामीले पढ्यौँ। र विशेष गरेर यहाँ केमा प्रार्थना पावलले गर्दैछ भने तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेर प्रार्थना गरेको छ है। अनि यहाँ धेरै यो विषयबाट हामी धेरै कुराहरू बुझ्न पर्ने हुन्छ र बुझ्नु पर्छ हामीले। अनि हामीले अर्को ठाउँमा पनि हेऱ्यौँ भने के पाउँछौँ भने मत्ती 6:23 पदमा के पाउँछौँ भने, तर तिम्रा आँखा खराब छन् भने तिम्रा सारा शरीर अँध्यारो हुनेछ, यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। अनि अर्को लुका 11:35 के भन्छ भने, यसकारण होसियारी हो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस् भन्दछ है। तिमीमा भएको उज्यालो अँध्यारो नहोस् भन्दछ। अब हामीले यहाँबाट धेरै कुराहरू, यसको पृष्ठभूमि किन पावलले यो तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेर प्रार्थना गर्यो भन्ने सन्दर्भमा, अनि प्रभु येशूले अघि हामीले मत्ती 6:23 र लुका 11:35 यी कुराहरू किन भन्नुभयो भन्ने सन्दर्भमा आज हामी एकदमै गहिरिएर परमेश्वरको वचनलाई बुझ्नेछौँ, हेर्नेछौँ अनि थाहा गर्नेछौँ। अनि त्यो अनुसार भएर अब आउने हामी पनि आज परमेश्वरको वचनले जुन किसिमको आजको दिनमा हामीलाई सिकाउँदछ अनि त्यो अनुसार भएर हामी जानेछौँ। अनि आजको वचनले तपाईँ र मेरो जीवनमा केही न केही नयाँ परिवर्तन ल्याउनेछ भन्ने कुरामा म विश्वास गर्दछु। अनि तपाईँ पनि यो कुरामा चाहिँ के गर्नुहोस् भने विश्वास गर्नुहोस् है त। अनि कसैलाई यति बेला वचन सुन्नको निम्ति धेरै किसिमको बाधा भइरहेको छ होइन, अब तपाईँलाई घरको समस्याले, अर्को कुनै कुराको समस्याले, या त शारीरिक, मलाई चाहिँ यति बेला के हुन्छ भने निन्द्रा लाग्ने समस्या छ। उठ्नु पर्दा मात्रै हो न मलाई लाग्छ निन्द्रा, तर म त्यसलाई नियन्त्रणमा ल्याउँछु, चिमटेर आफ्नो शरीरलाई हरेक तरिकाबाट कि म त्यसो गर्छु। कहिलेकाहीँ बाहिर गएर पानी पनि छम्किन्छु अनि म ध्यान दिन्छु। त्यस्तो समस्या छ भने पनि मैले जस्तै उपायहरू अपनाउन तपाईँहरूले सक्नुहुनेछ। पावल प्रेरितले हरेक मण्डलीको, एफिसीको मण्डलीलाई मात्र होइन, हरेक मण्डलीलाई यो पत्रमा आफ्नो कुरा यसरी व्यक्त गर्दछ कि हरेक मण्डलीको, हरेक तिमीहरूको निम्ति म प्रार्थना गर्छु कि तिमीहरूको के भन्छ हृदयको आँखा चाहिँ के हो, उज्यालो होस्। किन यो आवश्यक छ त? हृदयको आँखा उज्यालो हुन किन आवश्यक छ त? आज हामी प्रभुको वचन तपाईँ र म बुझ्नेछौँ, हेर्नेछौँ। अनि आज धेरै हामी मण्डली आउँदैछौँ, प्रार्थना गर्दैछौँ अनि विश्वास गर्नुपर्छ परमेश्वरको वचनलाई भनेर पनि हामी सुनिरहेका छौँ, थाहा गरिरहेका छौँ। तर पनि हाम्रो हृदयको आँखा अँध्यारो भएको कारणले, हृदयको आँखाले त्यो वास्तविक कुरालाई देख्न नसकेको कारणले गर्दाखेरि के गर्दैछ भने हाम्रो प्रार्थनाहरू हामीले त्यसमा भरोसा गरेका छैनौँ, परमेश्वरको वचनलाई हामी गहिरिन सकेका छैनौँ। त्यो वचन सुनेका छौँ तर भरोसा गर्न सकेका छैनौँ, त्यो वचनमा हाम्रो हृदय स्थिर भएको छैन। किन भन्दाखेरि उसको हृदयको आँखा अझै पनि के भएको छैन, ले देख्न सकेको छैन, अँध्यारो छ। जसको कारणले गर्दाखेरि के भएको छ भने अन्यलतामा नै पर्न पर्ने बाध्यता छ हैन। अनि त्यही भएर पावलले चाहिँ प्रार्थना गर्दछ कि तिमीहरूको हृदयको आँखा के होस्, उज्यालो होस्।
जब हृदयले, जब तपाईँलाई म भन्न चाहन्छु, आज हामी यो ठाउँमा सङ्गति गर्दैछौँ अनि यो सङ्गति गरिरहेको समयमा के हो भने यहाँ धेरै विषयहरूमा तपाईँका अगुवाहरूले प्रार्थना गरेको छ। यदि त्यो मात्र होइन, हाम्रो छिमेकी मण्डलीहरूले गरेको होला, हामीसँग आबद्ध सेवकाईका अगुवाहरूले, मण्डलीका विश्वासीहरूले हाम्रो निम्ति प्रार्थना गरिरहेको होला। तैपनि विश्वासीहरूको अर्थात् मण्डलीहरूको आत्मिकी आँखा अर्थात् भित्री आँखा अँध्यारो भएको कारणले गर्दाखेरि उसले के गर्न सकिरहेको छैन भने ऊ विश्वस्त हुन सकेको छैन, ऊ ढुक्क हुन सकेको छैन। उसको निम्ति परमेश्वरले राखिदिनु भएको उद्देश्य, आशिष, जीवन, त्यो सत्य कुरा के हो भन्ने कुरा उसले के गर्न सकिरहेको छैन भने बुझ्न, देख्न सकिरहेको छैन। अनि त्यति मात्र होइन, हामी विश्वासीहरूलाई परमेश्वरले अझै के भन्दछ भने झुटो शिक्षाका एकदमै के भन्छ भयावह छ, एकदमै डरलाग्दो अवस्था छ। झुटो शिक्षाले उसको प्रलोभनमा पार्ने कुराहरू त्यत्तिकै छ। तर जब मण्डलीको आत्मिकी आँखा अर्थात् हृदयको आँखा चाहिँ के हुँदछ भने ले देख्न सक्दछ झुटो शिक्षा भनेको यो चाहिँ झुटो शिक्षा हो भन्ने कुरा जब उसले थाहा पाउँदछ अनि त्यो झुटो शिक्षालाई देखिसकेपछि के हुन्छ, सतर्क हुँदछ। यही अर्थमा पनि पावल प्रेरितले एफिसको मण्डलीको निम्तिलाई यो पत्र लेख्दाखेरि तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेर प्रार्थना गरेको हुनुपर्दछ। अनि यो हृदयको आँखा उज्यालो नभएको कारणले हामी परमेश्वरको आज्ञा पालना गर्दैछौँ, तर एकदमै अन्धकारमा गर्दैछौँ, अन्यलमा गर्दैछौँ। अझै पनि मैले के गर्दैछु, मैले सही गरेको छु भन्ने कुरामा ऊ के भइरहेको छैन भने ढुक्क हुन सकिरहेको अवस्था छैन। अर्को कुरा के हो भने हामी सङ्गति आइरहेका छौँ अनि आउँदा आउँदै मनमा त्यस्ता हाम्रो आत्मिकी आँखाले त्यो यथार्थलाई देख्न नसकेको कारणले म व्यर्थैमा त आइरहेको छुइनँ भन्ने एउटा दोमनका कुराहरू पनि उसको जीवनमा सायद सुरु भइरहेको हुन सक्दछ। तर जबकि हाम्रो आत्मिकी आँखा उज्यालो हुँदछ, आत्मिकी आँखाले त्यो यथार्थतालाई, त्यो सत्यतालाई देख्दछ अनि देखिसकेपछि ऊ के हुनेछ भने निर्धक्क हुनेछ। यही सन्दर्भमा अब हामी केही पुरानो नियमको एउटा घटनातिर हामी जान्छौँ। पुरानो नियममा पनि यो कुराहरू भएको छ। हामी दोस्रो राजा 6 अध्यायको 8 पददेखि 23 पदसम्म तपाईँ र मैले त्यहाँ हेऱ्यौँ भने हामी एउटा एकदमै महत्त्वपूर्ण घटना पाउँदछौँ। अनि अर्को शब्दमा परमेश्वरले के भन्नुभएको छ भने तपाईँ र म चाहिँ आत्मामा नयाँ गरी जन्मेका मानिसहरू हौँ, नयाँ जीवन पाएका मानिसहरू हौँ। अनि अब नयाँ मानिसहरू नयाँ आत्मामा जन्मेको हुनाले उनीहरूको आत्मिक आँखा पनि के हुने, त्यो साथसाथै जन्मिएको छ अथवा त्यो साथसाथै परमेश्वरले दिनुभएको छ। अनि त्यो आत्मिक आँखाले अब तपाईँ र मैले पनि देख्ने, जाँच्ने, बुझ्ने, थाहा गर्ने कुरा चाहिँ के गर्नुपर्दछ भने थाहा गर्नु, त्यो अभ्यास गर्नुपर्दछ। अब त्यो काम तपाईँ र मेरो जीवनमा पनि हुन आवश्यक छ। अब म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, 2 राजा 6 अध्यायको 8 देखि 23 पदसम्म यदि कसैले झट्टै पाउनुभयो भने एकदमै ठुलो स्वरमा पढिदिनको लागि म अनुरोध गर्छु। एकजनाले पढिदिनुहोस्।
पढ्दै।
हजुर।
अब अरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए। उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरे र भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउनेछु। परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस्, किनभने अरामीहरू त्यहाँ गइरहेका छन्। यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए, त्यहाँ इजरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। क्रोधित भए उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ, हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? उनका अधिकृतहरूमध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरका जनको चाकर जनको चाकर बिहानै उठेर बाहिर गयो। तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देख्योस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। जब शत्रुहरू तिनी तर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले होइन, मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ।
मैले यो लामै किन राखेको छु, किनभने यो हामीले बुझ्न पर्छ। यहाँ पनि के गरेको छ भने एलिसा भन्ने एकजना परमप्रभुको जनले जो चाहिँ आत्माले भरिएका थिए, अनि त्यो जनले चाहिँ जनले हरेक कुरा के गर्दथ्यो भने देख्दथ्यो, परमेश्वरको एकदमै त्यो शक्तिशाली उपस्थितिलाई देख्दथ्यो, अनि परमेश्वरको सुरक्षालाई देख्दथ्यो, लडाइँमाथि विजयी हुन्छ भन्ने कुरा ऊ परमेश्वर आत्मिक रूपमा आत्मिक आँखाले देख्दथ्यो। अनि ती कुरामा के थिए भने ढुक्क थिए। तर यहाँ केही मानिसहरू उसको एकजना नोकर के छ भने यसरी एलिसाले जस्तो आत्मिक रूपमा देख्न सक्दैन थिए। अनि एक दिनको कुरा हो, हामी के देख्छौँ भने तिनीहरूलाई चाहिँ पुरै घेरेको छ होइन, अनि नोकर बाहिर जाँदाखेरि चाहिँ त्यो घेरेको अवस्था उसले देख्दछ, अनि नोकर चाहिँ डराउँदछ, अब हामी यहाँ बाँच्न सक्दैनौँ भन्ने कुरा चाहिँ उसले के गर्दछ भने त्यो धेरै शत्रुहरूलाई देखेपछि त्यो ऊ चाहिँ एउटा निराशातिर जाँदछ, अर्थात् अब हामी बाँच्न सक्दैनौँ, उसले बाँच्न सक्ने आशा चाहिँ बाट मरिसकेको हुन्छ। तर अनि त्यति बेला एलिसाले यो नोकरको निम्ति प्रार्थना गर्दैछ। अनि के को निम्ति प्रार्थना गर्छ भन्दाखेरि यसको आँखा खोलिदिनुहोस् भनेर एलिसाले उसको निम्ति प्रार्थना गर्छ। आज हाम्रो मण्डलीमा पनि ती कुरा नै के हुन्छ भने लागु हुन्छ। धेरै मैले भने हामी प्रार्थना गर्छौँ, उसले विश्वासै गर्दैन, किनभने उसको आत्मिकी आँखा प्रार्थना गर्दा आउने उत्तरको बारेमा देख्न सक्दैन, जसको कारणले उसलाई प्रार्थनाको अर्थ छैन। परमेश्वरको जीवित वचन उसलाई कैयौँ पटक भनिएको छ, परमेश्वरको वचन भन्ने कुरा चाहिँ यस्तो हो, परमेश्वरले तपाईँको निम्ति यस्तो कुरा राखिदिनु भएको छ भन्दाखेरि उसले विश्वास गर्न सक्दैन, किनभने उसको आत्मिकी आँखा के छ? अन्धो छ, उसले देख्न सक्दैन। अनि कसैले उसलाई प्रलोभन पार्ने कुराहरू झुटो शिक्षाहरूले फसाइहाल्यो भने ऊ त्यतैतिर जाँदछ, किनभने किन त्यसो गर्छ भन्दाखेरि उसको आत्मिकी आँखा अन्धो छ, जसको कारणले झुटो शिक्षाको त्यो चङ्गुल, उसले चङ्गुलको बारेमा बुझ्न सक्दैन। त्यो मुसा मार्ने एउटा ट्र्याप जुन हुन्छ त्यो कुरालाई उसले के गर्न सक्दैन, देख्न र बुझ्न सक्दैन। उसले बोल्नु परमेश्वरको वचनले उसलाई निर्देशन गरेका कुराहरू अवलम्बन गर्न सक्दैन, किनभने उसको आत्मिक आँखा पुरै अन्धो छ। तर जहाँ जुन मण्डलीमा परमेश्वर यो आत्मिक रूपमा आँखा खोलिएको छ त्यहाँनिर उसले केही कुनै मानिसहरू नदेखोस्, तर उसले विश्वासमा हजारौँ हजार मानिसहरू परमप्रभुमा आइरहेको देख्न सक्दछ। उसँग वर्तमान समयमा कुनै सम्पत्ति नहोस्, मानव उसँग ऋणै ऋणका भारीहरू किन नहोस्, तर उसले येशू ख्रीष्टलाई विश्वास गरेको छ भनेदेखि अब उसको अनि विश्वास गरेको छ भनेदेखि र उसको आत्मिक आँखा खोलिएको छ भने उसले देख्न थाल्छ, अब म गरिब होइन, म ऋणमा छुइनँ, म रोगी होइन, म बिरामी होइन, किनभने मेरो निम्ति परमेश्वरले चङ्गाई, प्रशस्त चङ्गाई, मेरो निम्ति परमेश्वरले प्रशस्त समृद्धिपना, मेरो निम्ति परमेश्वरले अपुत के भन्छ त्यो ज्ञानको भण्डारहरू उसले के गर्दछ भने आत्मिक आँखा खोलिएका मानिसहरूले देख्न सक्दछ। यो ढुक्क भएर बस्छ। उसलाई कसैले ए तिमी कङ्गाल हो भन्यो भने त्यो कङ्गाल भन्ने शब्दमा उसले विश्वास गर्न सक्दैन, किनभने उसको आत्मिक आँखा ख्रीष्टमा खोलिएको छ। आमेन। अनि यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू आज पटक्कै निराश हुन जरुरी छैन, किनभने अब तपाईँले मैले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस्। जसरी यहाँ नोकर, यहाँ हामी एलिसाको एकजना नोकरले चाहिँ के गरेको छ भने एक दिन उनीहरू राति बस्यो अनि बाहिर बिहान निस्किँदाखेरि चारैतिर एकदमै हतियारले सुसज्जित सशस्त्र सैनिकहरू, शत्रुहरू चाहिँ उसको उनीहरूलाई घेरिरहेको छ।
एलिसा अत्तालिएको छैन, तर नोकर चाहिँ छटपटिएको छ, अब मर्ने भयो, अब हाम्रो जीवनको बाँच्ने आशा छैन। उनीहरू निराशामा, नोकर निराशामा छन्। त्यो अवस्थामा एलिसाले प्रभु यो मान्छेलाई तपाईँले सुरक्षा दिनुहोस् प्रार्थना गरेन, तर एलिसाले के को लागि प्रार्थना गर्यो भने उसको आँखा खोलिदिनुहोस् भनेर। जब उसको आँखा खोलियो, होइन, जब उसको आँखा खोलियो अनि उसले के देखे भने त्योभन्दा 4 गुणा, हजारौँ गुणा धेरै शक्तिशाली एलिसा र परमप्रभुमा भरोसा गर्ने मानिसहरूको वरिपरि देखे। हालेलुया। अनि यो आत्मिक आँखा अँध्यारो भएका मानिसहरूले कहिले पनि आदर योग्य तरिकाले बोल्न सक्दैन। उनीहरू शरीरमा नै विजयी हुने प्रयासहरू गर्दछन्। आत्मिक आँखा अँध्यारो भएका मानिसहरूले आफ्नो केही भौतिक कुराहरूमा भएका कुराहरूमा नै भरोसा गर्दछ। उसले परमेश्वरमाथि भरोसा गर्न सक्दैन। किन? किनभने उसको आत्मिक आँखा अन्धो छ। उसले आत्मिक रूपमा ती कुरालाई देख्न सकेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ऊ के हुन्छ भने उसले संसारको शक्तिसँग नै उसले के गरिरहेको हुन्छ भने आफ्नो उपायहरू खोजिरहेको हुन्छ, जुक्तिहरू पत्ता लगाउन चाहिरहेको हुन्छ, तर परमेश्वरमा उसले ती कुराहरू गर्न सक्दैन। मलाई केही समय अगाडि एकजना मान्छेले भन्यो, अब गरिब भाइलाई म सहायता गर्न चाहन्छु भन्नुभयो। यो 2, 3, 4 वर्ष अगाडिको कुरा, तर मलाई धेरै दुःख लाग्यो। मैले प्रभु येशूलाई विश्वास गरेको छु। मेरो येशू कसरी म येशूमा विश्वास गरेँ, मलाई येशू ख्रिस्टलाई मैले पाएको छु। अनि येशू ख्रिस्ट भनेको के हो भन्ने कुरा म जान्दछु। यदि म जान्दछु भने म कसरी गरिब त्यो मानिसलाई मैले कसरी जवाब दिने? यदि आत्मिक रूपमा म ख्रिस्टको सत्यतालाई नजान्ने हो भने म निराश हुन्थेँ, गरिब, म केही पनि होइन, मलाई आफूलाई म त्यो कुरा सम्झिन्थेँ, आफूलाई नर्मस तुल्याउँथेँ, तर म नर्मस भइनँ। किनभने म येशू ख्रिस्टको सत्यतालाई जान्दथेँ। किनभने ख्रिस्ट सम्पूर्ण कुराको स्रोत येशू ख्रिस्ट मेरो जीवनमा, मेरो हृदयमा हुनुहुन्छ। त्यो कुरामा म विश्वास गर्छु। एक दुई दिन कसैले मलाई भौतिक रूपमा जित्ला, तर्कहरूमा पछार्ला, तर सत्य एक दिन त्यहाँनिर प्रकट हुनेछ। उनीहरूले मलाई त्यो गर्दै गर्दा पनि येशू ख्रिस्टले मलाई भन्नुभएको छ कि तपाईँ र मलाई भन्नुभएको छ, सहने कुराको विषयमा हामी सहन्छौँ, होइन? सहन्छौँ। हामी कति सहन्छौँ, कति सहन्छौँ, किन सहन्छौँ भने हामीले त्यो सत्यतालाई आत्मिक आँखाले, हाम्रो हृदयको आँखाले देखेको हुनाले हामी के गर्छौँ भने सहन्छौँ। तर आत्मिक आँखा अँध्यारो भएका मानिसहरूले त्यसरी सहन सक्दैन, किनभने उसले त्यहाँ भौतिक कुराहरूमा नै आफ्नो शक्ति छ भन्ने कुरामा विश्वास गरेको हुनसक्छ। अर्थात् परमेश्वरको शक्तिलाई आत्मिक आँखाले, भित्र हृदयको आँखाले देखेको हुन सक्दैन। अनि त्यो भएर चाहिँ के हुन्छ भने ऊ छिटै नै नर्भस हुन्छ। अर्थात् भएन भने अर्को कुनै उपाय उसले त्यहाँनिर खोज्दछ, लगाउँदछ, तर परमेश्वरमा उसले खोज्न सक्दैन। तर आत्मिक आँखा उज्यालो भएका मानिसहरूले परमेश्वरमा खोज्नेछ। आमेन। आज तपाईँ र मलाई म भन्न चाहन्छु, अब तपाईँ र मैले पनि प्रार्थना सुरु गरौँ। मैले पनि प्रार्थना गरिरहेको छु, अरू कुरा होइन प्रभु, हरेक हाम्रो मण्डलीका एक एकजनाको तपाईँले आत्मिक आँखा खोलिदिनुहोस्। तपाईँले स्वर्गीय ज्ञान र बुद्धिले हरेक मण्डलीहरूलाई, प्रभुका जनहरूलाई भर्नुहोस्। मेरो यो प्रार्थना छ, अरू कुनै शक्तिको कुरा छैन मैले प्रार्थना गरेको, किनभने हाम्रो अगाडि परमेश्वरले ती कुराहरू राखेको छ कि छैन भन्ने कुरा उसको आत्मिक आँखाले जब देख्दछ, थाहा गर्दछ, अनि ती मैले भन्नै पर्दैन, मैले प्रार्थना गर्नै पर्दैन उसको निम्ति, किनभने उसले त विश्वासद्वारा त्यो कुराहरूलाई उपयोग गर्ने मात्रै हो। हालेलुया। अनि यही हो आज हामीले भनेको। अनि अर्को कुरा हामी के देख्छौँ भने यहाँनिर सुरुमा हामीले पढ्यौँ, हाम्रो अभिषेक भाइले पढ्नुभयो कि एलिसाले शत्रुले बनाउने योजनाहरू एलिसालाई परमेश्वरले बताइदिनुहुन्थ्यो, एलिसाले थाहा पाइहाल्थ्यो। यहाँ के भनेको छ भने सुत्ने कोठामा भनेको छ। सुत्ने कोठामा बोलेको कुरा कहाँ हो कहाँ पर टाढो, धेरै टाढोको एलिसाले चाहिँ के गर्दथ्यो भने थाहा पाउँदथ्यो। कसरी भन्दाखेरि एलिसा भित्र परमेश्वरको आत्मा थियो, अर्थात् परमेश्वर उसको भित्र जिउनु भएको थियो। अनि त्यो सामर्थ्यको कारण एलिसाले उनीहरूको गोप्य गोप्य कुराहरू थाहा पाउँदथ्यो, जसको कारणले गर्दा उनीहरूले जस्तो सुकै लडाइँमा हराउने योजनाहरू बनाए तापनि उनीहरू सफल हुन सक्दैन थियो, किनभने त्यो प्लानहरू चाहिँ के हुन्थ्यो भने एलिसाले थाहा पाइहाल्थ्यो। एलिसा चाहिँ परमप्रभुको आत्माले भरिएका मानिस थिए। अनि त्यही भएर हामी आत्माले भरिने कुराहरूमा तपाईँ र म एकदमै एकदमै परमेश्वरमा भरोसा गर्नुपर्छ। अनि तपाईँ र मैले आत्मामा प्रार्थना गर्नुपर्छ। अघि धेरैपल्ट हामीले सुनेका छौँ कि हाम्रो आराधना गर्ने स्थान चाहिँ पवित्र आत्मामा हो, होइन? हामीले यो सुसमाचार यूहन्नामा त्यहाँ एउटा कुरा हामी देख्छौँ, त्यहाँनिर के छ भने सामरी स्त्री र प्रभु येशू ख्रीष्टको एउटा त्यहाँनिर जुन वार्ता भइरहेको छ, अनि त्यो वार्ता भइरहेको समयमा एउटा विषयमा कुरा गरिएको छ, या आराधनाको विषयमा कुरा गरिएको छ। अनि जसले चाहिँ आत्मा र सत्यतामा परमेश्वरले के गर्नुभएको छ भने खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। हामी एकदमै आज छोटो परमेश्वरको वचन संक्षिप्तमा हेरौँ, धेरै कुरा नबुझौँ। आज हामी यति जानौँ कि अब हाम्रो आत्मिक आँखा खोलियोस् भनेर तपाईँ र मैले प्रार्थना गरौँ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ ल। तपाईँ र म आज हामी प्रार्थना गरौँ। यदि हुनसक्छ भने यो घडी हामी एउटा कोरस पनि गाउँ है। हामी एउटा कोरस पनि यो घडी बिचमा गाउनेछौँ। र कुन चाहिँ कोरस गाउनेछौँ भने हामी पवित्र आत्मा आउनुहोस् भन्ने हामी कोरस गाउनेछौँ। अनि साँच्चै नै विश्वास गर्नुहोस्, त्यो शक्तिशाली पवित्र आत्मा आज तपाईँको जीवनमा आउँदै हुनुहुन्छ। अनि त्यो आत्माले तपाईँको हृदयको आँखालाई खोल्दै हुनुहुन्छ, अनि खोल्दै हुनुहुन्छ। अनि तपाईँले साँच्चै नै एक दिन त्यो यथार्थलाई देख्नुहुनेछ। त्यति भइसकेपछि तपाईँलाई कुनै पनि झुटो शिक्षाले, त्यो दर्शन शास्त्रीहरूले, उनीहरूको विचारले, कुनै मान्छेले आकाशै छुने विभिन्न तर्क वितर्कको कुराहरू गरे तापनि ती कुनै कुराले तपाईँलाई अल्मल्याउन, तपाईँको विश्वासलाई खलबल्याउन के गर्ने छैन भने सक्ने छैन। जबकि तपाईँ आत्मिक रूपमा बलियो हुनुहुनेछ, आत्मिक रूपमा आत्मिक आँखाले शक्तिशाली रूपमा तपाईँले देख्न सक्नुहुनेछ। आमेन। हुन्छ, हामी यो घडी एउटा कोरस गाउनेछौँ अनि एकदमै मन्द स्वरमा हामी गाउँछौँ। हाम्रो भाइ एकजना अर्थात् कसैले त्यो भजनलाई लिड गरिदिनुहोस्। म हाम्रो म्याडमलाई अनुरोध गर्छु, हाम्रो पवित्र आत्मा आउनुहोस् भन्ने एउटा कोरस छ, हाम्रो पिङ्की म्याडम अनि रोमिला दुईजनाले लिड गरिदिनुहोस् ल। हुन्छ, अप्ठ्यारो नमानिकन हामी यो कोरस गाउनेछौँ। र यहाँनिर चाहिँ परमेश्वरको शक्तिशाली उपस्थिति हुनेछ। अनि धेरै ती साङ्लाहरू अझै पनि हामीले विश्वास गर्न नसकेका ती कुराहरू चाहिँ के हुनेछ भने आज नै तोडिनेछ। अनि तिनीहरू हार्नेछन्, तर परमेश्वरको विजय हाम्रो जीवनमा आजदेखि प्रारम्भ हुनेछ, आजदेखि सुरुवात हुनेछ है त। पवित्र आत्मा लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। फेरि पनि पवित्र आत्मा साँच्चै नै अब हामी तपाईँ र म प्रार्थना गरौँ। आजको वचनले तपाईँ र मलाई भनेको छ। अनि हामीले पुरानो नियममा उदाहरण देखेका छौँ कि जब एलिसाले त्यो नोकरको निम्ति प्रार्थना गरे, अर्को कुनै पनि कुराको लागि प्रार्थना गरेन, उनको आँखा खोलियोस् भनेर प्रार्थना गरे। अनि प्रार्थना गर्छु आज प्रभु तपाईँ हामी एक एक यहाँ जतिजना छौँ प्रत्येकलाई तपाईँले छुनुहोस् अनि हरेकको आत्माको आँखालाई आज खोलिदिनुहोस्। पवित्र आत्मा परमेश्वर, अनि येशूको नाउँमा यहाँ तपाईँको जिउँदो उपस्थिति छ। अनि यो घडी पुरानो शैतानिक कुराहरू, पुरानो गल्तीका कुराहरू, पुरानो विभिन्न किसिमका कमजोरीका कुराहरू यहाँ अन्धकारको शक्तिले यहाँ ल्याएर हामीलाई तैँले अल्मलाउन पाउने छैनस्। अब त हामीबाट हटिसकेको छ, तेरो कुनै अधिकार छैन। म येशू ख्रीष्टको नाउँमा त्यसलाई भेट्दछु यो घडी, त निस्किएर जा अहिले। तेरो पुरानो कुराहरू हामीमा ल्याएर अब तैँले फेरि पनि हामीलाई पापी बनाइरहन सक्ने छैन, तैँले फेरि पनि कमजोर बनाइरहन सक्ने छैन, फेरि पनि रोगी बिरामी बनाइरहन सक्ने छैन, फेरि पनि यहाँनिर अशान्ति, एकदमै विश्वासको जीवन, खल्लो जीवन जिउन बाध्य तैँले बनाउने छैनस्। म येशूको नाममा त्यसलाई निस्केर जाने आज्ञा दिँदछु। हामी येशू शक्तिशाली येशूलाई हामी विश्वास गर्छौँ, त्यो शक्तिशाली स्वर्गको परमेश्वरलाई हामी विश्वास गर्छौँ, त अन्धकारको शक्तिलाई हामी विश्वास गर्न सक्दैनौँ। हालेलुया। अनि त्यो सत्यतालाई जान्न प्रार्थना गर्छु परमेश्वर पिता, हामी एक एकको आत्मिक आँखा खोलिदिनुहोस्। हामी शरीरमा विश्वास गरेर, शरीरमा भरोसा गरेर जिउन लगाउने ती आत्मालाई पनि हामी येशूको नाममा हामी लखेट्दछौँ। येशूको नाममा जा भनेर हामी आज्ञा दिँदछौँ। तेरो यहाँ कुनै स्थान छैन। हालेलुया। प्रभु तपाईँले हामी एक एकको आत्मिक आँखालाई खोलिदिनुहोस्, हाम्रो हृदयको आँखालाई चाहिँ चम्किलो बनाइदिनुहोस् तपाईँ। हालेलुया। खोराबासा नारियाराबासा। ओ हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वर हामी एक एकको जीवनमा आउनुहोस्। Hallelujah, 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 hallelujah. परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। तपाईँले आफ्नो बहुमूल्य रगत बगाएर किन्नुभएको जो प्रेरित पावल, जुन व्यक्तिद्वारा तपाईँको आत्माको प्रेरणाद्वारा बोलिएको पवित्र आत्मा परमेश्वर तपाईँको वचनलाई आज तपाईँले यहाँ यो ठाउँमा बोल्नु भएको छ, थाहा गरेको छ। अनि सबै अन्धकारको शक्तिको योजनाहरू, युक्ति जुक्तिहरू अब यहाँ विफल हुनेछ, किनभने आज ती कुराहरू हाम्रो समाज, ती कुराहरूले हाम्रो समाज प्रभु तपाईँले खोलिदिनु भएको छ तपाईँको वचनले। म तपाईँलाई धन्यवाद दिँदछु। सबै आदर महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीले प्रार्थना गरेका छौँ अनि विश्वास गर्नुहोस्, आजदेखि हामी पक्कै भए पनि हामी अब ती पुरानो कुराहरूबाट साँच्चै नै नयाँ स्थानमा सरेका छौँ। अब तपाईँले कहिले पनि म गरिब छु नभन्नुहोस्, ख्रीष्टमा तपाईँ धनी हुनुहुन्छ। अनि तपाईँ कमजोर छु कहिले पनि नभन्नुहोस्, किनभने ख्रीष्ट येशू तपाईँको योग्यता हो, तपाईँ शक्तिशाली हुनुहुन्छ। त्यो अभिषेक आज प्रभुले यहाँनिर बगाउनु भएको छ। हुन्छ, अनि अब हामी अन्तिम समयमा आएका छौँ र हामीले वचन सुनिसकेका छौँ। वचन आजलाई हामी यति नै राख्छौँ।